श्री राधा कृष्णाभ्यां नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमो नमः। श्री निम्बार्क महामुनीन्द्राय नमो नमः। ध्यानमूलं गुरोर्मूर्तिः पूजामूलं गुरुः पदम् मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुः कृपा। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। भक्तवत्सल भगवानको जय हो। श्री राधा सर्वेश्वर भगवानको जय जय होस्। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरुभ्यश्च तदोविडि पीताम्बरधारी। आह्लादन शक्तिले अलङ्कृत भएका हामी सबैका इष्ट आराध्य, जसको अनुकम्पा, जसको कृपाले हृदयमा भक्तित्व प्राप्त हुन्छ, जसको नाम उच्चारण गर्दाखेरमा रोम रोममा भक्तिको आनन्दको परम सुखको अनुभव र अनुभूति हुने गर्छ। हामी सबैका इष्ट श्री राधा कृष्ण भगवानलाई स्मरण गर्दै उहाँको चरण कमलमा कोटिशः नमन वन्दन गर्दै, जसको अनुकम्पाबाट राधा तत्व कृष्ण तत्वलाई आत्मसात गर्ने सौभाग्य प्राप्त गर्न पाएका छौँ, जसको अहेतुकी कृपा बिना राधा के हो, राधां कृष्ण स्वरूपां वै कृष्णं राधा स्वरूपिणीं कलात्मानं निकुञ्जस्थं गुरु रूपम सदां भजे भन्ने भाव जसको कृपाले हाम्रो हृदयमा प्रस्फुरित भएको छ, जसको कृपाले राधा र कृष्ण तत्वलाई अलंकृत गर्ने, त्यो तत्वलाई जान्ने र राधा र कृष्ण एउटै हो भन्ने कुराको आत्मसाक्षात्कार गर्ने, जसको कृपाले, जसको आशीर्वादले हामी सबैले प्राप्त गर्न पाएका छौँ। हामी सबैका परम वन्दनीय प्रातस्मरणीय मेरो आराध्य श्री सद्गुरुदेव भगवानलाई स्मरण गर्दै उहाँका चरण कमलमा कोटिशः नमन वन्दन गर्दै यो फेसबुक लाइभ मार्फत सम्पूर्ण देश विदेशबाट सत्संग महिमा प्रवचन श्रवण गर्नुहुने सम्पूर्ण मातृशक्ति आमा, पितृशक्ति बाबा, साधक साधिकाहरू, यहाँहरूभित्र विराजित श्री राधा कृष्ण भगवानलाई स्मरण गर्दै यहाँहरू सम्पूर्णलाई सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःख भाग भवेत् भन्ने भाव प्रकट गर्दै हार्दिक स्वागत गर्दछौँ। भनिन्छ जब सत्संग हुन्छ, जब भगवानको नामको चिन्तन हुन्छ, जब भगवानका गुणानुवादहरू गाउने सौभाग्य हामीले प्राप्त गर्छौँ, त्यो दिन हाम्रो भाग्य उदय हुन्छ। सत्संगमञ्च लभते पुरुषो यदा वै, अज्ञानतालाई नष्ट गर्दै विवेक रूपी ज्ञानद्वारा प्रसन्न चित्ते परमात्म दर्शनम भनेर त्यो आत्मामा स्थित भएर परात्पर परब्रह्म परमात्मा श्री राधा कृष्णले अलंकृत भएको त्यो तत्त्वको साक्षात्कार गर्दै त्यो ज्योतिमा आलिङ्गन गरेर जब हामी पूर्ण आनन्दमा रमण गर्दै नित्य प्रति हामी ध्यानस्थ भएर जब त्यो ज्योतिको हामीले साक्षात्कार गर्दछौँ, त्यो आनन्द, त्यो क्षण, त्यो हो सत्सङ्ग। सत्सङ्गको अर्थ नै के हो त भन्दा जसको सङ्ग गर्नाले हाम्रा सुधबुधहरू बन्द हुन्छन्, जसको सान्निध्यतामा बस्दा बित्तिकै हामीभित्र भएका सम्पूर्ण अहंकारहरू नष्ट भएर विवेक रूपी ज्ञानद्वारा आत्मतत्वलाई साक्षात्कार गर्ने हामीले सौभाग्य प्राप्त गर्छौँ। त्यही भएर भनिएको छ, बिना साधना, बिना ध्यान, बिना भक्ति कुनै पनि कर्महरू निरर्थक मानिन्छन्। त्यही भएर हामी सबैको जीवनको सबैभन्दा मूल मन्त्र भनेको नै साधनालाई आत्मसात गर्नु हो। यति मात्र नभएर हामी त निम्बार्क परम्परामा आबद्ध भइसकेपछि, गुरुबाट प्रदत्त भइसकेपछि परम्पराले दिएको जुन सिद्धान्त छ, जुन साधना छ, जुन योग मार्ग छ, जुन भक्ति मार्ग छ, जुन पराभक्ति युक्त योग मार्ग छ, त्यसलाई हामीले आत्मसात गर्न सकिएन। वेदान्त दशश्लोकीलाई हामीले आत्मसात गर्न सकिएन। ज्ञान स्वरूपञ्च हरेरधीनम शरीर संयोग वियोग योग्यम अणुं हि जीवं प्रतिदेह भिन्नम ज्ञातृत्ववन्तं यदनन्तमाहु। ज्ञानको स्वरूप कस्तो छ भनेर त्यहाँ वेदान्तको पहिलै श्लोकमा वर्णन गरिएको छ। त्यसलाई जान्नको लागि सबैभन्दा पहिला हामीले ध्यान गर्नुपर्छ, आज्ञाचक्रको साक्षात्कार गर्नुपर्छ, आज्ञाचक्रको बोध गर्नुपर्छ, अनि मात्रै ज्ञान कस्तो स्वरूपले अलंकृत छ, ज्ञान स्वरूपञ्च कस्तो छ त्यसको स्वरूप, कसरी त्यो रचना गरिएको छ, कसरी अलंकृत छ त्यो भन्ने कुराहरू जबसम्म हामीले हामीलाई जसरी अलंकार गर्छौं, श्रृङ्गारहरू गर्छौं, त्यो ज्ञानको स्वरूपलाई जान्नको लागि आफूभित्र भएको अज्ञानता नष्ट नभएसम्म हामीले त्यो ज्ञानको स्वरूपलाई जान्न सक्दैनौँ, चिन्न सक्दैनौँ। त्यही भएर ज्ञान स्वरूपञ्च हरेरधीनम भनियो। वेदान्त दशश्लोकी हामी निम्बार्क सम्प्रदायको मात्र नभएर चराचर जगतमा विद्यमान सबै प्राणीहरूलाई आवश्यकता हो। त्यसले हामीलाई दशविध लक्षणले युक्त भएको ज्ञान प्रदान गर्दछ। के गर्नु पर्दछ? धृति भनेको के हो? धृति क्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधम दशकम धर्म लक्षणम भनेर दशवटा धर्मको लक्षणको विषयमा वेदान्त दशश्लोकीले हामीलाई वर्णन गरेर त्यसको रसस्वादन गर्ने सान्निध्यता प्रदान गरेको छ। तर हामीलाई थाहा छैन वेदान्त के हो, दशश्लोकी के हो, निम्बार्क परम्परा के हो, परम्पराले दिएको साधना के हो, परम्पराले दिएको उपासना के हो, परम्परामा आबद्ध भइसके पछाडि आचार्यले कस्तो कस्तो माध्यमबाट साधनाहरू गरे, कस्ता कस्ता रचनाहरू गरे, त्यो रचनाले भन्न खोजेको तात्पर्य के हो र आचार्यहरूले कुन साधनाको माध्यमबाट राधा कृष्णको त्यो तत्त्वलाई जान्न सके। र श्रीमद् भागवतमा पनि वर्णन गरिएको छ, हाम्रो जुन मन्त्र छ त्यो 7 करोड सप्तकोटि महामन्त्र शेखर देवशेखर भनेर हामीले प्रचार गर्छौं, प्रसार गर्छौं, तर त्यो मन्त्रको त्यो स्वाद जुन छ, त्यसको जुन आनन्द छ, त्यसको जुन रस छ, त्यो रसलाई हामी स्वयंले जानेका हुँदैनौँ, पिएका हुँदैनौँ। त्यो रस यस्तो छ कि जसलाई पान गर्दा मुहुरहु रसिका भुवि भावुकाः भागवतले भने झैँ जति धेरै हामीले जप गर्छौं त्यति धेरै आनन्दको अनुभूति अझ धेरै गर्न पाए हुन्थ्यो, अझ धेरै गर्न पाए हुन्थ्यो भन्ने भित्रैबाट त्यस्तो खालको भाव प्रकट हुन्छ जब त्यसको स्वादलाई हामीले जान्दछौँ। अहिलेसम्म के छ त भन्दा एक माला गर्छौँ, गुरुदेवले त 3 माला जप गर्न भन्नुभएको छ, धेरैमा धेरै कहिलेकाहीँ भ्यायो भने 7-8 माला गर्छौँ भनेर हामीले त्यसरी गर्दछौँ।
श्रीमद् भागवतमा पनि वर्णन गरिएको छ, राधा तापनि उपनिषदमा पनि वर्णन गरिएको छ, कृष्ण उपनिषदमा पनि वर्णन गरिएको छ, अनेकौं पुराणहरूमा पनि वर्णन गरिएको छ। जबसम्म हामीले नित्यप्रति 12,000 जप गर्दैनौँ गोपाल मन्त्रको, तबसम्म त्यसको स्वाद हामीले थाहा पाउँदैनौँ, त्यसको आनन्द हामीले लिन सक्दैनौँ, त्यसको परम सुख र परम आनन्दको बोध हामीले लिन सक्दैनौँ। अब मन्त्र जप गर्ने विधि छ, मन्त्र आँखा चिम्म गरौँ, झोलीमाला लिएको छ, गोपाल मन्त्र उच्चारण गरिरहेका छौँ, मजाले जप गरिरहेका छौँ, ध्यान अन्यत्र छ भने त्यसबाट फल प्राप्ति हुँदैन। त्यही भएर शास्त्रले के भन्यो त भन्दाखेरिमा यहाँ वर्णन गरिएको छ। हामीले यो कुराहरूलाई मन्थन गर्नुपर्छ, बुझ्नुपर्दछ कि मन्त्र कसरी जप्ने, मन्त्रलाई कसरी साक्षात्कार गर्ने, त्यो मन्त्रलाई कसरी सिद्धि गर्ने, मन्त्रलाई आत्मसात कसरी गर्ने भन्ने विधिहरू यहाँ शास्त्रले जुन हिसाबले हामीलाई वर्णन गराएको छ, त्यो शास्त्रलाई जानेर बुझेर हामीले पूर्ण रूपेण त्यसलाई आत्मसात गर्न सकियो भने पक्कै पनि हामीले पनि त्यो मन्त्रले भन्न खोजेको तात्पर्य के हो, मन्त्रले दिन खोजेको के हो, त्यो कुरालाई हामीले जान्न सक्छौँ, बोध गर्न सक्छौँ। यहाँहरू सम्पूर्णले मन्त्र जप्नुहुन्छ, साधना गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, तर वास्तविक हाम्रो परम्पराले दिएको जुन साधना छ, परम्पराबाट प्राप्त जुन ध्यान योग छ, परम्पराबाट प्राप्त जुन ज्ञान योग छ, त्यसलाई नजानेर हामीले यो जन्म यत्तिकै गयो। हामीले जन्म त लियौँ, दीक्षित त भयौँ, तर परम्परा के हो, परम्पराले दिन खोजेको तात्पर्य के हो र परम्पराबाट हामीले सिक्नुपर्ने कुरा के हो र म परम्परामा आबद्ध भइसके पछाडि मैले जान्नुपर्ने कुरा के हो भन्ने कुरा हामीले जीवनमा त्यसलाई थोरै मात्र पनि हामीले आत्मसात गर्न सकिएन भने हाम्रो जीवन निरर्थक हुन्छ। यो कुरालाई हामी सबैले मनन गर्छौँ, चिन्तन गर्छौँ र विशेष गरेर सत्सङ्ग गर्ने क्रममा हामीले क्लास लिइरहेका छौँ। बीचमा केही समस्या र शुक्रहस्तको कारण केही क्लासहरू हाम्रो हुन सकेन। बीचमा हामीले हजुरको बृहद गोपाल सहस्र, वेदान्त दशश्लोकी साधकहरूलाई आफ्नो अनलाइनको माध्यमबाट हामीले केही दिन पढ्ने सौभाग्य गुरुदेवको कृपा, राधा रानीको कृपाले प्राप्त भएको थियो। बीचमा केही समस्याहरू र विशेष गरेर शुक्रहस्तको प्रभावले गर्दाखेरिमा त्यो क्लास सञ्चालन हुन पाएको छैन। धेरै साधकहरूले मेसेज पनि पठाउनु भएको छ, गुरुदेव क्लास हुने हो होइन? अवश्य हुने हो। सरस्वती पूजाको दिनबाट फेरि प्रारम्भ गर्ने, अहिले 9 गते सरस्वती पूजा परेको छ, हजुरको माघको 9 गतेबाट हामीले पुनः कक्षा सञ्चालन गर्छौँ। जुन हामीले कक्षामा आबद्ध हुनुहुन्छ साधक साधिकाहरू, हुन त मैले सबैलाई भनेको छु, मैले जुन दिन क्लास लिन्छु त्यो दिन मैले सबैलाई सोध्छु, किन भन्दा ज्ञान दिएको चिज जुन छ हजुरहरूलाई कण्ठ गर्नको लागि, हजुरहरूको लागि विशेष गरेर त्यो समय भनेको त्यसलाई हजुरले कसरी आत्मसात गर्नुभयो, त्यो कुराहरूलाई कसरी मन्थन गर्नुभयो, पढाएको कुराहरू कतिको उच्चारण गर्नको लागि अभ्यास गर्नुभयो भन्ने कुराहरू हामीले हेर्छौँ र विशेष गरेर अभ्यास गर्नाले नै हामीले त्यो सफलता प्राप्त गर्ने हो। नजिकै अब अधिक मास आउँदैछ, 2083 जेठमा अधिक मास परेको छ। त्यो अधिक माससम्ममा हामीले कमसेकम निम्बार्क परम्परालाई र विशेष गरेर गोपाल मन्त्रको महत्व र विशेष गरेर बृहद गोपाल सहस्र भगवानको सेवा गर्दा, भगवानको पूजा गर्दाखेरिमा त्यही मन्त्रबाट हामीले अर्चना गर्न सकियो। तुलसी अर्चना होस्, तिलार्चन होस्, स्वयंले पाठ गरेर बन्न सकियो भने पक्कै पनि हाम्रो जीवन सार्थक पनि हुन्छ, सफल पनि हुन्छ। र हामीले दीक्षा लिएको जुन चिजको लागि हामीले दीक्षा लिएका छौँ, जुन मन्त्र हामीले आत्मसात गर्यौँ, जुन सम्प्रदायमा हामी शरणागति भयौँ, पक्कै पनि हाम्रो जीवन धन्य धन्य हुन्छ भनेर हामी सबैले बुझ्नुपर्छ, महसुस गर्न सक्छौँ। त्यसको लागि भित्रैबाट, हृदयबाट नै हामीले परमात्मासँग प्रार्थना गर्ने, हे प्रभु, हे परब्रह्म परमात्मा, हे राधारानी, हे कृष्ण, मलाई त्यो शक्ति दिनुहोस्, मलाई त्यो भक्ति दिनुहोस् कि तपाईँको अगाडि बसेर मैले पनि बृहद गोपाल सहस्र छिटो नभए पनि शुद्ध उच्चारण गरेर 1 घण्टा नै किन नलागोस्, 2 घण्टा नै किन नलागोस्, तर मैले शुद्ध उच्चारण गर्न सक्ने शक्ति र भक्ति मलाई प्रदान गरिदिनु होला भनेर भगवानसँग हामीले सबै चिज माग्छौँ, भक्ति कहिले माग्दैनौँ।
लक्ष्मी माग्छौँ, ज्ञान माग्छौँ, अर्थ माग्छौँ, यो समस्या भयो भन्छौँ, यस्तो भयो भन्छौँ। तर भगवानसँग माग्नु पर्ने कि भगवानलाई थाहा छैन र हामीलाई जति आवश्यकता छ त्यो भगवानले प्रदान गर्नुहुन्छ। भगवानसँग माग्नै छ भने जसरी ध्रुवले भने, प्रभु मैले त हजुरको स्तुति गर्ने इच्छा छ तर आउँदैन केही भन्दाखेरिमा भगवानले कपोल अर्थात् शङ्ख लगेर जब कानमा लगाइदिनु भयो, यन्त प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्य हस्तचरण श्रवणत्वगाधीन प्राणन्नमो भगवते पुरुषाय तुभ्यं। स्तुति गर्ने ती शक्ति प्रदान गर्नुभयो। त्यही भएर हामीले भगवानसँग प्रार्थना गर्ने, प्रभु जसरी ध्रुवलाई, जसरी प्रहलादलाई, जसरी अनेकौं भक्तहरूलाई हजुरले त्यो स्तुति गर्ने शक्ति भक्ति प्रदान गर्नुभयो, म माथि पनि कृपा गर्नुहोस्, मलाई केही चाहिएको छैन, हजुरको अगाडि बसेर मैले पनि हजुरको स्तुति गान गर्न सकौँ, हजुरको अगाडि बसेर मैले भगवानका स्तोत्रहरू हजुरलाई सुनाउन सकौँ, अरूलाई सुनाउनको लागि होइन, मैले कमसेकम हजुरको अगाडि बसेर हजुरलाई त्यो स्तोत्रको गान गराउन सकौँ, हजुरको अगाडि बसेर मैले थोरै भए पनि हजुरलाई त्यो स्तुति गान गराउन सके भने मेरो जीवन पनि धन्य हुनेछ, ममाथि यस्तो कृपा गर्नुहोला भनेर भगवानसँग प्रार्थना गरियो भने पक्कै पनि भगवानले हामीलाई शक्ति, भक्ति र ज्ञान प्रदान गर्नुहुन्छ। अनि हामीले पढ्न सक्छौँ, उच्चारण गर्न सक्छौँ। अरू चिज त भगवानले दिइरहनु भएको छ। त्यही भएर त्यो कुरालाई हामी सबैले मनन गर्छौँ, चिन्तन गर्छौँ र विशेष गरेर 9 गतेबाट मैले ग्रुपमा पनि आज मेसेज हालिदिन्छु। हाम्रो ग्रुप छ र ग्रुपबाट हामीले जुन अध्ययन गरिरहेका छौँ, सरस्वती पूजाको दिनबाट पुनः कक्षा प्रारम्भ हुनेछ र सरस्वती पूजाकै दिनबाट हामीले ध्यानको कक्षा पनि सञ्चालन गर्छौँ। बिहानमा मैले यहाँहरूलाई पूर्वमा पनि जानकारी गराएको थिएँ। केही समय पश्चात हामीले विशेष जुन हाम्रो साधना पद्धति छ, जुन हाम्रो ध्यान योग छ, जुन गुरुबाट मैले प्राप्त गरेँ, गुरुदेवको कृपाबाट जुन निम्बार्क भगवानले जुन ज्ञानलाई प्राप्त गर्नुभयो, आत्मसाक्षात्कार गर्नुभयो र जसलाई साध्नुभयो, अष्टसिद्धिहरू जसबाट प्राप्त गर्नुभयो, अनेकौं सिद्धिहरू जसबाट जुन योगलाई गरेर, जुन साधनालाई गरेर उहाँले प्राप्त गर्नुभयो र निम्बको वृक्षमा करोडौं सूर्यको समान तेजले अलंकृत भएको त्यो सूर्यको ज्वजल्यमान ज्योतिलाई साक्षात्कार गराउनुभयो। त्यो योग, त्यो ध्यान, त्यो साधना, त्यो उपासना जुन गुरुदेवले हामी सम्पूर्ण साधक साधिकाहरूलाई प्रदान गर्नुभएको छ, त्यसको कक्षा पनि हामीले 9 गते बिहानबाट नै प्रारम्भ गर्नेछौँ। ग्रुप छ, ग्रुप मार्फत हामीले ध्यानको कक्षा र साँझमा ज्ञानको कक्षा दुईटैलाई आत्मसात गरेर हामीले आफ्नो जीवनलाई धन्य धन्य बनाउने प्रयास गर्नेछौँ। यहाँहरू सबैले भक्ति गर्नुहोस्, कीर्तन गर्नुहोस्, तर कुनै इच्छाले होइन, आकांक्षाले होइन, निष्कामयुक्त भएर प्रभु मलाई केही चाहिएको छैन, हजुरको भक्ति गर्ने यो सौभाग्य प्रदान गरिदिनु भयो, योभन्दा ठुलो हजुरको कीर्तन गर्ने सौभाग्य मैले प्राप्त गरेँ, हजुरको अगाडि बसेर मैले जप गर्ने सौभाग्य प्राप्त गरेँ, योभन्दा ठुलो कृपा के हुन सक्छ? संसारमा सबै मनुष्यहरू डुलिरहेका छन्, कराइरहेका छन्, चिच्याइरहेका छन्, तर म माथि यति अनुकम्पा गरिदिनु भयो, यति कृपा गरिदिनु भयो प्रभु, गुरुबाट प्रदत्त भएर हजुरको मन्त्र लिने त्यो सामर्थ्य, त्यो शक्ति, त्यो भक्ति तपाईले प्रदान गरेको कारणले आज म एकदमै खुसी छु, आनन्दित छु भनेर आफूले आफूलाई धन्य सम्झिनुपर्छ। किन भन्दा हजारौं मनुष्यहरू छन्, दुखी छन्, कष्टले कष्ट भोगिरहेका छन्, तर जुन तत्त्वलाई प्राप्त गर्नुपर्ने हो त्यो तत्त्वलाई प्राप्त गर्न सकेका छैनन् भने हामीमाथि त भगवानको कृपा भएको होइन त, राधा रानीको कृपा भएको होइन? अवश्य भएको हो। राधा रानीले कृपा गर्नुभएको छ, भगवान कृष्णले कृपा गर्नुभएको छ, त्यही भएर गुरुबाट प्रदत्त हुन पाइयो। गुरुको प्रदत्त भएर भगवानको अगाडि म दासोहम तव केशव भन्ने त्यो अधिकार हामीले प्राप्त गर्यौं। त्यही भएर मनोरथो मदीयोऽयं सफल सर्वधातया निर्विघ्ने नैव कर्तव्यो दासोहम तव केशव श्रीमद् भागवतले भन्छ। त्यो सौभाग्य विरलैले प्राप्त गर्छन्। हामी भगवानको दास भन्न त कमसेकम सक्छौँ। त्यो भएको कारणले गर्दाखेरिमा हामी सबैले साधनालाई सर्वोपरि मान्नुपर्छ, कर्म सबै गर्नुपर्छ, तर भगवानको लागि गर्नुपर्छ। आफ्नो लागि भनिएर गरिएका सबै कर्महरू निरर्थक मानिन्छन्। यही भावको साथमा अन्तिममा हामीले आज यहाँहरू सम्पूर्णलाई मैले ग्रन्थ पनि प्रदान गरेको छु। जो साधक साधिकाहरू हाम्रो कक्षामा हुनुहुन्छ, हामीले आज गोपी गीत नेपालीमा छ, संस्कृतमा हामी सबैले धेरै पटक श्रवण गरेका छौँ। अन्तिममा भगवान राधा कृष्णलाई श्री गोपी गीत समर्पित गर्दै आफ्नो वाणीलाई विराम दिनेछौँ र सत्सङ्ग महिमाहरू चलिरहेका छन्। बिहानमा हामीले श्रीमद् भागवतको कक्षा पनि सञ्चालन गरेका छौँ। बिहानमा पाठ हुन्छ, कहिलेकाहीँ नेटवर्कको समस्याको कारणले सम्भव भएको छैन। एक दुई दिनमा त्यो समस्या हल भयो भने यहाँहरूले दैनिक रूपमा 1 घण्टा श्रीमद् भागवतको रसस्वादन पनि गर्न सक्नुहुनेछ बिहानको सत्रमा। किन भन्दा प्रातःकालीन गरेका सबै कर्महरूले हाम्रो दिन कस्तो हुन्छ, दिनचर्या कस्तो हुन्छ, त्यो कुरालाई निर्धारण गर्छ। त्यही भएर ब्रह्मको चिन्तन गर्ने, ब्रह्मलाई प्राप्त गर्ने, ब्रह्मलाई आत्मसाक्षात्कार गर्ने, आत्मालाई परमात्मासँग एकीकार गर्ने साधकहरूले सबैभन्दा पहिला ब्रह्म मुहूर्तमा उठ्ने। ब्रह्म मुहूर्तमा उठ्यो भने त्यो चिज प्राप्त हुन्छ, नभए हुँदैन। यो कुरालाई चाहिँ मनन गर्नै पर्छ। निद्रालाई त्याग्न सके भगवत प्राप्ति हुन्छ, निद्रालाई त्याग्न नसके हाम्रो जीवन नरक जस्तो बन्छ। नरक बनाउने हो कि भगवानको सम्मुख लैजाने बनाउने हो, त्यो हाम्रो हातमा छ। यही भावको साथमा दिव्य स्तोत्र भगवानको नाममा त्यही भएर यहाँहरू सबैले पनि श्रवण गर्नुहुनेछ। आउनुहोस्, गोपी गीतलाई प्रारम्भ गरौँ। अहो बकीयं स्तनकालकूटं जिघांसयाप यदप्यसाध्वे लिभे गतिं धा श्रुतितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। गोप्यः ऊचुः व्रज हर्षमा कृष्ण जन्मियो सतत राधिका गोपिनी ल्याऊ परित चौदिशा नाथ हेरत मधुर छौ सबै चुस्त छन् रस शरद छाउँदा झन् मजा भयो कमल फुल्दछन् कान्ति फैलियो। प्रणयनाथका साथ गोपिका भन्ने आपदा छैन हुन्छ या। जल विषालुया सर्प राक्षस जलद वायुवा विद्युतादिक विविध रूपका त्रासमोचक सकल छौ सुखी धन्य केशव सकल छौ सुखी धन्य केशव। सकल गोपिका मा खुसी दिने अखिल जीवको चित्त छौ छुने विधि विधानका नित्य पालक प्रिय उदाउँदा बन्द सार्थक। हरण ताप भो वृष्णु के तुहे चरण दास का भीड़ तिहारी है। कमलकान्त छौ पुक्ष भाकल मनन गर्दछौ श्रीशवल्लभ। बहुत वीर छौ ताप हर्दछौ घर घरै लुके नौनी चोर्दछौ। सुख त के दिउन् मान्दछौ सुख मृदुल कृष्ण दे खाउलौ मुख। शरण पर्छ जो पाप तारक सकल आर्तको त्रास नाशक। उरग माथमा पाउधारक स्तन छुनैयता लाउँछौ रट। मधुर बोल्नमा धन्य माहिर नयन शुभ्र छन् छट्ट सुन्दर। गजब वीर छौ कृष्ण मोहन हरन तृष्णा छौ मनोरम। अमृत यो कथा दीनका प्रति विबुध जप्त छन् पाप होस् क्षति। हरि जता ततै नै छ मङ्गल जगत भित्र होस् श्रेय झलमल। मधुर हस्त छौ सौम्य लोचन गमन चारुता लाक्ष शोभन। दिल नि चोर्दछौ आत छाम्दछौ किन नि इन्द्रको जाल फ्याँक्दछौ, किन नि इन्द्रको जाल फ्याँक्दछौ। दिनहुँ गौली डुल्दछौ वन ललित लाग्दछन् पाउ जङ्गम। अतिथि खाटुसा देखिँदा स्तन अति त हेर्दछौ गोपिनी मन, अनि त हेर्दछौ गोपिनी मन।
दिन ढली गई कान्त कुन्तल, मलिन चेहरा हुन्छ सत्वर। धुरुरु बर्सिदो लाग्छ दर्शन, कुसुम बाणले पिर्छ यो मन। सकल कामना पुग्छ सम्झँदा, जगतका ध्वजा ध्येय छौ सदा। फकीर पुज्दछन् पाउ सम्झिँदै, स्तन सुकोमला अर्पियौँ सधैँ। प्रणय भर्दछौ, शोक हर्दछौ, मधुर रागिणी वेणु चुम्दछौ। अरू सबै कुरा बिर्सिने भयो, अधर चुम्न देऊ चाहना छ यो। भ्रमण गर्दछौ शाल जङ्गल, नजर लाउँदै नाथ हेर्दछन्। मुख छ रम्य छन् केश बाटुला, पलक हेर झन् सौम्य श्यामला। परेली हेर झन् सौम्य श्यामला। पति र पुत्र नै छन् माहिर, नबनिशा भयो कृष्णका तिर। मृदुल गान नै सुन्न मोहित, प्रणय मग्न छौ छोड्छ को नि त। विकल चित्तै कान्त पाउँदा, मुदित चेहरा स्निग्ध दृक्छटा। पृथुल वक्ष श्री हेर शोभन, प्रणय रागमा डुब्छ यो मन। ब्रज निवासका लोकरञ्जक, सकल पूर्णता छर्छ मङ्गल। नगर त्याग है छौ सबै प्रिया, स्तन भो नजिक पर्दछौ कृष्ण प्रेमीलाई। ब्रज निवासका लोकरञ्जका, नजिक पर्दछौ कृष्ण प्रेमीलाई। सकल पूर्णता छर्छ मङ्गल, नगर त्याग है छौ सबै प्रिया, नजिक पर्दछौ कृष्ण प्रेमीलाई।
जसको सरो जसरी पाउँछ छौ स्तनेश, बोल्यौ कठोर मनले डर लाग्छ श्रीश। रम्दा बनै वनसँगै नक्षत्र सशेष, हेर्छौ तरेर थप आयु सदा सुरेश। हेर्छौ तरेर थप आयु सदा सुरेश। यसरी भगवानको नित्यप्रति गोपीगीत हामीले स्मरण गर्न सकियो, चिन्तन गर्न सकियो भने पक्कै पनि हाम्रो हृदयमा पनि भक्तित्व प्राप्त हुन्छ। गोपीगीत श्रवण गर्नाले पनि नित्यप्रति हामीले जब गोमुख मुद्रामा गोपीगीत पाठ गर्छौँ, गोपीगीत हामीले उच्चारण गर्छौँ, सहजै पराभक्तियुक्त भएर हामीले राधा कृष्ण भगवानले जसरी कृष्णले गोपिनीलाई भक्तित्व प्रदान गर्नुभयो, हामीले पनि प्राप्त गर्न सक्छौँ। यो भागवतको वचन हो, कृष्णको वचन हो। भागवतको भन्दा पनि प्रत्यक्ष कृष्ण एव हि भन्यो नि भागवतलाई, त्यही भएर भगवानको वाणी हो, भगवानका वचन हुन्। त्यही भएर हामीले नित्यप्रति यसरी यो गोमुख मुद्रा यहाँ गाईको थुन जस्तो बनाएर हामीले नाभिमा टक्क राखेर निर्धक्क भएर भगवानको स्तुतिगान गर्दै जब ब्रज छ हर्षमा कृष्ण जन्मियो, सतत गोपिका राधिका लियो। जय अधिक भो जन्मदा तिमी, लक्ष्मी आउँछिन् छोडी त्यो रज। दयित दृश्यमा लेपुला भनी, प्राण त्याग्दछु तिम्रो हुँ भनी। त्यो भावले आज गोपिनीहरूले जब भगवानको स्तुति गान गर्छन्, भगवानले आज सबैलाई दर्शन दिनुभयो र वृन्दावनको त्यो पावनमय रमणीय स्थलमा निधिवनमा आज भगवानले दिव्य रास गरिरहनु भएको छ। त्यस्तो अलंकृतले सम्पूर्ण ऋचाहरू, सम्पूर्ण वेदले जसको स्तुतिगान गरेका छन्, सम्पूर्ण ऋषि मुनिहरूको आज त्यो ब्रजमा, ब्रज छ हर्षमा कृष्ण जन्मियौ। कति आनन्द छ ब्रजमा आज जब भगवानको जन्म भयो, हर्षै हर्षै आनन्दै आनन्दको अनुभव र अनुभूति सबैले लिइरहेका छन्। त्यसैको साथसाथमा आज ऋषि मुनिहरूको साथमा भगवानले दिव्य रासको त्यो रास रासेश्वरी भनेको के हो त भन्दाखेरिमा जसले आनन्द आनन्द प्रदान गर्दछ, जसको नाम मात्रै श्रवण गर्नाले, जसको शब्दमा नै आनन्दको अनुभूति हुँदछ, त्यस्तो रासले अलंकृत भएको त्यो दिव्य लीलाहरू भगवानले सम्पूर्ण चराचर जगतलाई प्रदान गर्नुभयो। प्रत्येक ऋचाहरू, प्रत्येक वेदले स्तुतिगान गरेका छन्, प्रत्येक ऋचाहरूले स्तुतिगान गरेका छन्। सम्पूर्ण उपनिषदहरू, सम्पूर्ण वेदहरू, सम्पूर्ण पुराण उपपुराणहरू आज सबै प्रकट भएर भगवानको दिव्य स्तुतिगान गरिरहेका छन् त्यो वृन्दावनमा। त्यही भएर गोपीगीत आफैमा पनि पूर्ण छ, पूर्णतालाई पनि, जसले अपूर्ण भएको भक्तित्वलाई पनि पूर्णता प्रदान गरिदिने सामर्थ्य राख्दछ। त्यस्तो गोपीगीतले अलंकृत भएको त्यो रसलाई हामी सबैले पान गर्न सकियो भने हामी पनि धन्य धन्य बन्न सक्छौँ। त्यही भएर हामी सबैले नित्यप्रति भगवानको स्तुतिगान गर्नुहोस्। गोपीगीत सकिन्छ कण्ठ गर्नुहोस्। नेपालीमा संस्कृतमा सकिँदैन भने नेपालीमा त कण्ठ गर्न सक्छौँ नि, नेपाली त उच्चारण गर्न सकिन्छ नि। जयति तेधिकं जन्मदा ब्रज श्रयत इन्दिरा। किन भन्दाखेरिमा संस्कृतमा त्यो सम्भव होला नहोला, तर नेपालीमा हजुरहरूले पक्कै पनि गर्न सक्नुहुन्छ। यहाँहरू सबैले भगवानको भक्ति, कृपा, आशीर्वाद सबैलाई प्राप्त होस्। भगवान राधा रानीको अनुकम्पा सदैव भइरहोस् र विशेष विशेष आशीर्वाद र भगवान यतिखेर सूर्य उत्तरायण लागिरहेको बेलामा साधना उपासना गर्नको लागि अति नै उपयुक्त समय भएको कारणले गर्दाखेरिमा हामीले पुनः कक्षा सञ्चालन गर्ने नै छौँ, साधना पनि गर्नेछौँ, ज्ञान योग पनि गर्नेछौँ, ध्यान योग पनि गर्नेछौँ र उपासना योग पनि, श्रवण आदि योग। श्रवण भनेको श्रवण गर्ने, आनन्दले बसेर कुनै चरित्रहरू श्रवण गरिरहने, कथाहरू श्रवण गरिरहने योग सबै योग हो। योगका विधाहरू अनन्त छन्, 28 प्रकारका योगहरू छन्। त्यसमध्ये 9वटा नवधा भक्तिले युक्त भएका योगहरू छन्। कीर्तन पनि योग हो। कीर्तनमा रहेर योग गर्नु, योगमा रहेर कीर्तन गर्नु भनेको छ। दास्य भाव, सेवा गर्नु पनि योग हो, अर्चना गर्नु पनि योग हो, वन्दन गर्नु पनि योग हो। योगका धेरै विधाहरू छन्, धेरै प्रकारका छन्। एउटा मानसिक योग हुन्छ, एउटा सात्विक योग हुन्छ, एउटा उपासना योग हुन्छ। धेरै प्रकारका योगका विधाहरू भएको कारणले हामीले एउटा न एउटा योगलाई आत्मसात गरेर अगाडि बढ्न सकियो भने हाम्रो जीवन धन्य धन्य हुन्छ। यहाँहरू सबैलाई त्यो भक्ति, कृपा, आशीर्वाद श्री राधा कृष्ण भगवानले प्रदान गरून्। सद्गुरुदेवको अनन्य कृपा प्राप्त भइरहेकोस् भन्दै आफ्नो वाणीलाई विराम। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय। ओम शान्ति शान्ति। भक्तवत्सल भगवानको जय जय होस्। श्री राधा सर्वेश्वर भगवानको जय जय होस्। जय जय श्री राधे श्याम।